नमस्ते नमस्ते नमस्ते। हाम्रो केडी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई मनदेखि आत्मादेखि दर्शन नमस्ते टक्र्याउन चाहन्छु। तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम सुरक्षित रहनुहोला। सबैलाई केही नहोस्, म भगवानसँग पक्कै पनि प्रार्थना गर्नेछु। र अहिले यो सिङ्गो देश नै लकडाउन परेको अवस्थामा हामी पनि पुरै लकडाउनमा परेका छौँ है, रुमको रुममै। अब हामी रुमको रुममै हुँदा पनि अब के गर्ने, हरेक ठाउँमा जाने कौतूहलता हुँदा हुँदै, हरेक ठाउँमा जाने मन हुँदा हुँदै पनि रुममा बन्दी जस्तै बाँधिनु परेको छ है। केही छैन, धैर्य गरौँ, पक्कै पनि उसकै हातमा छ हरेक कुराहरू। र जस्तो अवस्थामा भए पनि हैन, हामीले चाहिँ कहिले पनि आफ्नो मनलाई डगमगाउनु दिनुहुन्न हामीले हैन। हाम्रो मनलाई चाहिँ एकदम केयरफुल्ली बनाएर चाहिँ हिँड्नुपर्छ र आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने उद्देश्य हामीले अरूको लागि राख्नुपर्छ। सकिन्छ राम्रो गरौँ, सकिँदैन नराम्रो नगरौँ। सरकारले लगाएको लकडाउनको पूर्ण पालना गरौँ। रुममै बस्नुहोस्, आफ्नो परिवारसँग बस्नुहोस्, मजाले सेफली बस्नुहोस्, कतै पनि नजानुहोस्। हरेककोलाई म भन्न चाहन्छु, मजाले, केही पनि हुँदैन। अलिकति आफूले अलिकति केही कन्ट्रोल गरेर केही आफूबाट केही सहयोगले हरेकलाई फाइदा हुन्छ भने पक्कै पनि हामीले त्यो सरकारको नियमलाई पालना गर्नु जरुरी छ। र हामीले पनि त्यस्तै पालना गरेका छौँ। परदेशमा भए पनि हामी रुममा थन्किएका छौँ, मजाले रुममा बसेका छौँ है। सबैजनालाई जहाँसुकै भयो भने एकदम हरेकलाई शुभमङ्गलको कामना गर्न चाहन्छु। यो लकडाउनलाई राम्रोसँग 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 बिताउँ हामी परदेशीहरूले है। कसैले पनि कतै पनि मन विचलित नबनाउनु होला। यस्तै हो, सङ्कटको घडीमा सबैजनाले चाहिँ मनलाई चाहिँ सानो बनाउनु हुँदैन, सानो मन चाहिँ ठुलो बनाउनुपर्छ। पक्कै पनि एक दिन पक्कै पनि राम्रो हुनेछ। र हरेकको लाई शुभकामना दिन चाहन्छु, सबैलाई सन्चो होस्, सबैको मन ठुलो होस्, स्ट्रङ होस्। मनलाई कहिले पनि सानो नबनाउनुहोस्, तातो पानी पिउनुहोस् सधैँ मजाले। तपाईँलाई चाहिँ हैन फाइदा मिल्नेछ। कुन कुन कुराहरू खाँदाखेरि धेरै ले फाइदा गर्छ, त्यस्तो कुराहरू गर्नुहोस्। चुरोट सुरोट नपिउनुहोस्, सुर्ती छुर्ती नखानुहोस्। सक्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँलाई चाहिँ श्वास प्रश्वासमा चाहिँ प्रब्लम ल्याउँछ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ, तपाईँहरू हामीले सबैले सुनेका छौँ। सबैजनाले गरौँ, केही पनि हुँदैन। र जस्तो अवस्थामा भए पनि हामी डगमगाउने छैनौँ भन्ने कुरा म चाहिँ त्यस्तो सोध्छु। परदेशमा भयो भने लकडाउनमा रुममै बसेर एउटा सानो क्लिप बनाएको छु। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईँहरूले पनि हेरेर साथ दिनुहोला। हाम्रो केडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, मजाले सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई म आगामी दिन, अहिले चाहिँ लकडाउन छ, आगामी दिनमा चाहिँ राम्रा राम्रा भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्लान बनाएको छु। म चाहिँ अहिले बाहिर यत्तिकै कौसीमा बसेर सानो एउटा क्लिप बनाइरहेको छु, आफैले मोबाइल समातेर। सबैजनाको हरेक पल शुभमङ्गल रहोस्। टेक केयर, बाबाई भन्न चाहन्छु, मनदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो यो क्लिपलाई चाहिँ पुरा हेरिदिनु भयो, त्यसको लागि दिल से मनैदेखि thank you so much है त। र म तपाईँहरूलाई एउटा सानो गीत सुनाइदिउँ, गीत कुन सुनाइदिउँ त? झल्को आउँछ गीत गाउँदै, डुलेको गाई चराउँदै, सँगसँगै घुमेको सालको पातैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। दुखीको घर पर्यो रामपुर फाटैमा, सालको पातैमा। निकै नै मिठो गीत, मैले एक लाइन मात्रै गाएको छु। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ भने फेरि भन्नु होला है। म आगामी दिनमा पक्कै बनाउने छु एकदम राम्रो, यो जस्तै यत्तिकै राम्रो। Thank you so much, bye, take care. तपाईँको हरेक पल शुभमङ्गल रहोस्। Thank you so much. यतिन्जेल मेरो भिडियो पुरा हेरेर साथ दिने मित्रहरूलाई धन्यवाद दिन चाहन्छु है त।
Thank you so much.